यहाँ चाहिँ लगभग 190 घरधुरीहरू रहेको छ। मेलम्ची ग्याङ हेलम्बु सिन्धुपाल्चोक। यहाँबाट परदेखि यो स्कुल हो, धेरै ठुलो स्कुल छ, होस्टेलको सुविधासहित। अहिले म ठाडेपाटी आइपुगेको छु। 3660 मिटर उचाइ, हेलम्बु रुरल म्युनिसिपालिटी, सिन्धुपाल्चोक। र आजको मौसम खासै राम्रो छैन। यहाँबाट त्यो टपमा देखिएको भ्यू टावर हो यो। यहाँबाट लगभग काठमाडौँ पनि देख्न सकिन्छ यदि वेदर खुलेको खण्डमा, तर वेदर खराब छ। यहाँ केही होटलहरू छ, उता डाँडाको एउटा, दुईवटा, तिनवटा र यो गरेर चारवटा होटलहरू चाहिँ यहाँ चल्तीमा छ। अनि अब हामी जाने भनेको यो तल देखेको बाटोबाट यो हिल साइड भई साइडबाट तलमाथि तलमाथि गर्दै घोप्टे जान्छौँ। त्यहाँ लन्च ब्रेक गर्छौँ र लन्च ब्रेकपछि त्यहाँबाट हामी फेदी जान्छौँ। यहाँबाट लन्च ब्रेक लगभग 2 घन्टा लाग्ला घोप्टे पुग्नको लागि। घोप्टेपछि अर्को त्यस्तै 2 घन्टा 2.5 घन्टा लाग्ला हामीलाई फेदी पुग्नको लागि। आजको हाम्रो क्याम्प भनेको फेदी हो। ठाडेपाटी 3690 मिटर्स, हेलम्बु मेलम्ची गाउँ, सोए कुटुमसाङ, सोए and Gosaikunda, मेन्दोको गेस्ट हाउस घोप्टे। यहाँ दुईवटा लज छ, दुईवटा लज अहिले एकैजनाले सञ्चालन गर्नुभएको। यो डाइनिङ रुम भयो, त्यो किचन, र यहाँबाट चाहिँ रुमहरू। बेड यस्तो छ, basic, neat and clean. Restroom. आज गोसाइकुण्ड लाङटाङको तेस्रो दिन, मौसम खराब छ। फेरि यहाँ हामी बसेको होटल। हजुर, किचन, यो नेपाली डाइनिङ। डाइनिङ रुम हो। रुम चाहिँ यस्तो छ, बेसिक, निट एन्ड क्लिन। त्यसपछि यस्तो छ रुम, अनि रेस्टरुम।
High camp. अहिले हामी हाई क्याम्प आइपुगेका छौँ। हाई क्याम्पको यो होटेल। अब यहाँबाट पास 4200 भनेपछि 400, अझै 400 चढ्नु छ। आज हामी फेदीबाट हिँडेको लगभग 4.5 घन्टामा हामी लौरीबिना पास टपमा आइपुग्यो। हिउँ परेछ, हिउँ पर्यो फुरुरु हिमाली भेगैमा भने जस्तो। हाम्रो सेक्टर ट्रेकिङ भनेको यस्तै हो, काम नभएसम्म कहिले काम होला हुन्छ, काम भएपछि लौ न कहिले सकिएला जस्तो हुन्छ। हाम्रो कामको विशेषता भनेकै यही हो। हिउँ परिरहेछ, देख्न सक्नुहुन्छ। गोसाइकुण्डतर्फ अगाडि बढ्दैछौँ। हामीलाई फेदीदेखि यहाँ लौरीबिना पास टपसम्म आइपुग्नको लागि आज लगभग 5 घन्टा 4.5 घन्टा लागेको छ, 4.5 घन्टा लाग्यो। यो चाहिँ यसो समय धेर थोर लाग्ने चाहिँ हिँडाइमा पनि भर पर्छ। मोस्टली हिँड्ने भनेको पुरै स्टेप्स ट्रायल छ, म 95% नै सिँढी चढ्दा चढ्दा वाक्क दिक्क ब्याक्क भयो। गोसाइकुण्ड 4380 मिटर, 4380। ओम नमः शिवाय, जय शम्भो। मान्छे डुब्छ भनेर स्विमिङ कस्ट के भन्छ होला त्यो पनि त्यहाँ रहेछ। लाङटाङ राष्ट्रिय निकुञ्ज कार्यालयको अनुरोध, यस पवित्र धार्मिक स्थल गोसाइकुण्डमा नुहाएपछिका लत्ता कपडा फालेर पवित्र गोसाइकुण्डलाई अपवित्र बनाई पाप कर्म नगर्नु हुन अनुरोध छ। यहाँ चाहिँ स्नान गर्ने ठाउँ। गोसाइकुण्डमा आएर धार्मिक स्थल पूजा गर्ने ठाउँ चाहिँ यही हो। अगाडि गोसाइकुण्ड लेक भइहाल्यो। हिउँ परिरहेछ। होटल लाङटाङ लिरुङ छोलाङपाटी। Contact number 9843802779। यो लालीगुराँस होटल हो। छोलाङपाटी चाहिँ यही होटलको पछाडितिरबाट जाने हो माथि त्यो डाँडामा। र हामी चाहिँ अहिले यहाँबाट ठुलो स्याब्रु जान लागेको। लालीगुराँसको बोट सानो हालमा। Hotel Sherpa cottage. Sherpa cottage यहाँदेखि ठुलो स्याब्रु। ठुलो स्याब्रु 2250, way to Cholangpati 6 hours 7.5 kilometer है। यहाँबाट छोलाङपाटी भनेको 7.5 किलोमिटर छ। Universal flag of Buddhism. अहिले चाहिँ म ठुलो स्याब्रु आज यो दुई डाँडा बिचको खोल्चै खोल्चाबाट हामी लाङटाङतर्फ लाग्छौँ। यो ब्रिज चाहिँ लाङटाङ र गोसाइकुण्ड ट्रेक जोड्ने प्रमुख ब्रिज हो यो। यहाँबाट माथि डाँडामा ठुलो स्याब्रु बेसी, यो उता लाङटाङ जाने बाटो। ठुलो स्याब्रु, तल स्याब्रु बेसी जाने बाटो। अहिले हामी पहिरो 1722 मिटर उचाइमा आइपुगेका छौँ र लन्च ब्रेक चाहिँ हामी बम्बो 1975 चाहिँमा गर्नेछौँ।
यहाँबाट छ अरे माथि।
बम्बोमा।
तेरो ढाडै सिधा बनाएन।
बम्बो आइपुग्यौँ। बम्बो 1984, यहाँबाट रिम्चे 2495। बम्बोबाट खाना खाएर राइट साइड हुँदै अब यहाँबाट चाहिँ लेफ्ट साइड क्रस गर्छौँ। रेस्ट प्लेसमा अहिले मैले देखेको चाहिँ यहाँ भुइँभरि यसरी चाउचाउ, बिस्कुट, फ्रुटीका खोलहरू, चक्लेटका खोलहरू जताततै देखेँ। यो फोहोर गर्नेमा चाहिँ मलाई जहाँसम्म लाग्छ 90% हाम्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ जो friendly guest house. Kitchen. Pure water. Langtang Ri, Langtang second, Kyanjin valley, Kyanjin Gumpa valley, Kyanjin Ri, त्यो अगाडिको डाँडा केन्जिन री।